अब हामी कम्प्लेक्स नम्बरहरूलाई पोलर फर्ममा कसरी रिप्रेजेन्ट गर्ने भनेर केही प्रब्लमहरू गर्न गइरहेका छौँ। यो चाहिँ हामीलाई पछि डिमोइभर्स थ्योरमहरू गर्न, त्यहाँबाट रुटहरू निकाल्नको लागि एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ। त्यसैले जे होस् यसमा अलिकति ध्यान पुर्याउनु होला। यसमा एङ्गलहरूले गर्दाखेरि मिस्टेक हुनसक्छ र म कुन केसमा के गर्नुपर्छ भनेर म सबै भनेर आउँछु। सपोज लेट पोलर फर्ममा एक्सप्रेस गर्नु भनेको 2 प्लस 2i लाई r cos theta plus i sin थीटाको फर्ममा एक्सप्रेस गर्नु हो। हामीलाई के थाहा छ त, r भनेको 2 को स्क्वायर प्लस 2 को स्क्वायर, यो दुईटा भ्यालुको एब्सोल्युट भ्यालु भेट्नु हो। त्यो भनेको 4 plus 4 is equals to root 8 हुन जान्छ। र थिटा भनेको कसरी भेटिन्छ त, tan theta भनेको इमेजिनेरी पार्ट जे छ त्यसको भ्यालु बाई रियल पार्ट जे छ त्यसको भ्यालु, अथवा इमेजिनेरी पार्ट भनेको 2 छ, रियल पार्ट भनेको 2 छ, 1 आयो। र यसमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हेर्नु पर्यो भने रियल पार्ट र इमेजिनेरी पार्टको साइन के छ भन्ने मेन इम्पोर्टेन्ट कुरा हुन्छ। त्यो अनुसार एङ्गल चाहिँ कुन क्वाड्रेन्टमा पर्यो त भन्ने कुरा हामीले डिक्लेयर गर्न अथवा थाहा पाउन सक्छौँ। जस्तै यहाँनिर रियल पार्ट र इमेजिनेरी पार्ट दुइटैको भ्यालु पोजिटिभ छ। पोजिटिभ हुने बित्तिकै के भयो त, फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा जहिले पनि 0 र 90 बिचको एङ्गल पर्ने हुन्छ र tan theta is equals to 1 भन्नुको मतलब थिटाको भ्यालु 45 डिग्री भन्नु हो, अथवा यसलाई रेडियनमा एक्सप्रेस गर्दा पाई सी बाई 4 रेडियन भन्न सकिन्छ। भनेपछि यसको पोलर फर्म भनेको 2 प्लस 2i भनेको के हुने रहेछ त, r को भ्यालु अन्डर रुट 8 आयो, cos c by 4 plus I sin pi c by 4, यही नै हो यसको पोलर फर्म। सबैलाई भेट्ने तरिका अथवा सबैको पोलर फर्म एक्सप्रेस गर्ने तरिका यही नै हो। त्यसैले प्रब्लम गर्दा नआत्तिनु होला। मेन कुरा केमा ध्यान दिनु होला भन्दा एङ्गल भेट्दाखेरि चाहिँ एकदम ध्यान पुर्याउनु होला। रियल पार्टको साइन के छ, इमेजिनेरी पार्टको साइन के छ, रियल पार्ट छ कि छैन, इमेजिनेरी पार्ट छ कि छैन, त्यहाँबाट तपाईँले यति ध्यान दिनुभयो भने यो जतिको सजिलो सायदै केही होला। यो क्वेसन पनि हेरौँ। लेट 0 प्लस 2i, यसमा रियल पार्ट 0 रहेछ, r cos theta plus I sin theta नै लेखियो। आर को भ्यालु भनेको रियल पार्टको र इमेजिनेरी पार्टको स्क्वायर, 0 को स्क्वायर प्लस 2 को स्क्वायर भनेपछि यो 2 नै आयो। अब tan थीटाले एङ्गल भेट्ने हो भने इमेजिनेरी पार्ट भनेको 2 छ, रियल पार्ट भनेको 0 छ, यो भनेको इन्फाइनाइट आयो। अब थीटाको भ्यालु यसमा के हुन्छ त भन्दाखेरि यहाँनिर इमेजिनेरी पार्ट पोजिटिभ छ, रियल पार्ट 0, 0लाई पोजिटिभै मान्ने गरिन्छ, भनेपछि यो फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा पर्यो भनेपछि फर्स्ट क्वाड्रेन्टमा टेनमा के भ्यालु प्लग गर्यो भने चाहिँ इन्फिनिटी आउँछ भन्दाखेरि पाई बाई 2 अथवा 90 डिग्री प्लग गर्यो भने अर पाई सी बाई 2 दुइटै एउटै हो। भनेपछि 2iलाई हामीले कसरी लेख्न सक्यौँ त, 2 cos pi by 2 plus I sin pi by 2 भनेर एक्सप्रेस गर्न सक्यौँ। अब अर्को तेस्रो क्वेसन हेरौँ। लेट 1 माइनस I भनेको r cos theta plus I sin theta भनेर लेखौँ। आर भनेको रियल पार्टको स्क्वायर प्लस इमेजिनेरी पार्टको स्क्वायर, यो भनेको रुट अन्डर 2 आयो। एङ्गल भेट्नको लागि tan theta is equals to imaginary part कति छ by real part minus 1 आयो। अब यहाँनिर के भयो त, इमेजिनेरी पार्ट अथवा y को भ्यालु चाहिँ नेगेटिभ छ, यहाँनिर छ, x को भ्यालु पोजिटिभ छ, भनेपछि भने चाहिँ ठ्याक्कै कुन क्वाड्रेन्टमा पर्यो त भन्दा यसलाई चाहिँ यो फोर्थ क्वाड्रेन्टमा पर्न गएको छ। फोर्थ क्वाड्रेन्टमा भ्यालु एक्सप्रेस गर्ने तरिका दुईटा छ। कि त हामी एङ्गल जेनरली लिँदा, पोजिटिभ जेनरल लिँदाखेरि हामी एन्टी क्लकवाइज डिरेक्सनमा गएर लिन्छौँ, जसले गर्दा चाहिँ पोजिटिभ एङ्गल थिटा आउने गर्छ। तर यदि हामीले क्लकवाइज डिरेक्सनमा गयौँ भने यसले हामीलाई नेगेटिभ एङ्गल दिन्छ। -1 हुनुको मतलब थिटाको भ्यालु -45 पनि लेख्न पाइयो, अथवा यहाँबाट जाने हो भने ठ्याक्कै 270 प्लस 45 भनेको 270 प्लस 45 डिग्री यो पनि लेख्न पाइयो। माइनस पाई सी बाई 4 लेख्दा नै सायद उचित होला, किनभने सजिलो पनि छ। भनेपछि 1 तपाईँले यो लेख्न पनि सक्नुहुन्छ, तर यो भ्यालु अलि सजिलो हुन्छ, यहाँबाट सिधै यता लेख्न पाइयो। 1 माइनस I भनेको आरको value √2 cos theta cos minus pi c by 4 plus I sine minus pi c by 4। यसलाई तपाईँले यही फर्ममा छोडिदिए पनि भयो, अथवा माइनस निकालेर यता माइनस लेखे पनि केही फरक पर्दैन। केही कन्फ्युजन छ भने प्लिज कन्फ्युजनहरू लेखिदिनु होला। अब अर्को छ 1 प्लस I 1 minus I. सुरुमा यसलाई ए प्लस आइबीको फर्ममा कन्भर्ट गरौँ। त्यसको लागि 1 plus I 1 minus I into 1 plus I 1 plus I भयो। यो भनेको 1 प्लस आईको whole square 1 minus I square, यहाँनिर माइनस यो भनेको 1 plus 2i plus I square, यो भनेको 1 प्लस 1 हुन्छ। I square भनेको माइनस 1 काट्यो, 2i by 2 अथवा आई आयो। अब यसलाई हेरौँ, आईलाई हामीले r cos theta plus I sine थिटाको फर्ममा लेख्नुपर्नेछ। यो भनेपछि आरको भ्यालु भनेको 0 प्लस 1 को स्क्वायर 1 हुने भयो। टेन थिटा भनेको 1 बाई 0 अथवा इन्फिनिटी आउने भयो। यो चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो, 1 पोजिटिभ छ भने चाहिँ फर्स्ट क्वाड्रेन्टमा थिटाको भ्यालु पाई सी बाई 2 अथवा 90 डिग्रिज। देयरफोर I भनेको 1 cos pi radian by 2 plus I sine pi radian by 2 यो हुने भयो।